जय नेपाल। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही मङ्सिर 6 गते मानव बेचबिखन तथा ओसार पसारमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा पालुङटार गाउँपालिका 4 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थित होटल स्नोल्यान्डमा डेरा गरी बस्ने वर्ष 19 की ममता तामाङ, जिल्ला मकवानपुर बागमती गाउँपालिका 8 स्थायी घर भई हाल जिल्ला काठमाडौँ बुढानीलकण्ठ 7 कपन बस्ने वर्ष 23 की रिना तामाङ र जिल्ला पूर्वी नवलपरासी मध्यबिन्दु नगरपालिका 10 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 6 लेकसाइड बस्ने वर्ष 19 की जस्मिन ठकुरी रहेका छन्। जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थित रहेको स्नोल्यान्ड होटलले सञ्चालन गरेको भिजा युथ होस्टेल प्राइभेट लिमिटेडमा बालिकाहरूलाई राखी यौन शोषण गरिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खान तलासी गर्दा उक्त होस्टेलमा रहेका 4 जना बालिकाहरूको उद्धार गरी पीडित बालिकाहरूसँग बुझ्दा ललाई फकाई गरी राम्रो होटलमा काम लगाइदिन्छु, मासिक तलब राम्रो हुन्छ, खाना बस्नको राम्रो सुविधा छ भन्ने विश्वासमा पारी कोठा बाहिर समेत निस्किन नदिई परपुरुष व्यक्तिहरूसँग शारीरिक सम्पर्क गर्न बाध्य बनाएको भनी खुल्न आएकोले निजहरूलाई पक्राउ गरी मानव बेचबिखन तथा ओसार पसार कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। इलाका प्रहरी कार्यालय बुर्तिबाङ बागलुङको प्रहरी टोलीले यही मङ्सिर 11 गते कुटपिट गरी हत्या गर्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ ढोरपाटन नगरपालिका वडा नम्बर 9 दुवाल बस्ने वर्ष 31 की तानसरा विक रहेकी छन्। जिल्ला बागलुङ ढोरपाटन नगरपालिका वडा नम्बर 9 दुवाल स्थितमा जेमबहादुर विकको जेठी श्रीमती वर्ष 31 की तानसरा विकले आफ्नै कान्छी सौता वर्ष 32 की कुमारी विकलाई घरमा बोलाई दुवैले मादक पदार्थ रक्सी सेवन गरी बसिरहेको अवस्थामा घरयासी विवादको कारण निज तानसरा विकले कुमारी विकलाई गोलो काठको दाउराले टाउकोमा प्रहार गर्दा घटनास्थलमा नै निजको मृत्यु भएको भनी निज स्वयं तानसरा विकले जानकारी गराए पश्चात तत्काल घटनास्थलमा प्रहरी टोली खटिगई कुटपिट गर्ने निज तानसरा विकलाई पक्राउ गरेको हो। उक्त घटना सम्बन्धी थप अनुसन्धानको लागि जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 7 बस्ने वर्ष 26 को झकेन्द्र विक र ढोरपाटन नगरपालिका 9 बस्ने वर्ष 40 को ख्याउटी भन्ने आत्माला विकलाई समेत नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही मङ्सिर 8 गते प्राइम बहुद्देशीय सहकारी संस्था लिमिटेडको रकम हिनामिना अपचलन एवं ठगी कसुरका एकजना प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु ब्यास नगरपालिका 10 बस्ने वर्ष 56 का शङ्कर नारायण श्रेष्ठ रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 4 गैरापाटन स्थित सञ्चालनमा रहेको श्री प्राइम बहुद्देशीय सहकारी संस्था लिमिटेडको रकम हिनामिना अपचलन गरेको कसुरमा फरार रहेका मध्ये श्रेष्ठलाई पक्राउ गरी सम्मानित कास्की जिल्ला अदालतमा उपस्थित गराएकोमा सम्मानित अदालतबाट यही मङ्सिर 11 गते रु 50 लाख धरौटी तोकिएको थियो। निजले भुक्तान गर्न बाँकी उक्त रकम भुक्तान गर्न नसकी कारागार चलान भएका छन्। अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा गार्ड पोखरा र वडा प्रहरी कार्यालय रामबजार कास्कीको संयुक्त प्रहरी टोलीले यही मङ्सिर 11 गते वन्यजन्तुको सिंहसहित एकजना युक्रेनी नागरिकलाई पक्राउ गरेको छ। युक्रेनको नागरिक पासपोर्ट नम्बर FM 808318 वर्ष 21 को पिलिप जेलेनेस्कोभी रहेका छन्। जिल्ला कास्की पोखरा 14 अन्तर्राष्ट्रिय विमानस्थल पोखराको आन्तरिक प्रस्थान गेटमा रहेको भित्री मेन एक्सरे मेसिनमा निज युक्रेन नागरिकको निलो रङको झोला चेक जाँच गर्ने क्रममा संरक्षित वन्यजन्तु घोरलको जस्तो देखिने दुई चुच्चो परेको जोडिएको सिङ फेला परेको थियो। पक्राउ परेका युक्रेनका नागरिकलाई आवश्यक कारबाहीको लागि पोखरा 15 नयाँ गाउँ स्थित रहेको अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापको कार्यालयमा पठाइएको छ।
जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा कास्कीबाट खटिएको प्रहरी टोलीले यही मङ्सिर 5 गते लागु औषध डाइजेपाम, फेनार्गन र नुर्फिनसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 29 भण्डारढिक बस्ने वर्ष 26 को कपिल घिमिरे रहेका छन्। जिल्ला कास्की पोखरा 29 भण्डारढिक नयाँ बस्ती स्थितमा लागु औषधको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको घर कोठामा खानतलासी गर्दा निज सुत्ने कोठाको भित्तामा कालो झोलाभित्र लुकाई छिपाई राखेको लागु औषध डाइजेपाम 228 एम्पुल, फेनारागन 212 एम्पुल र ब्रुफिनुर्फिन 222 एम्पुल गरी जम्मा 662 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका घिमिरे उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुको प्रहरी टोलीले यही मङ्सिर 10 गते लागु औषध ट्रामानिल सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु ब्यास नगरपालिका 10 बस्ने वर्ष 20 को सुरेश परियार र सोही स्थान बस्ने वर्ष 20 को विशाल तामाङ रहेका छन्। जिल्ला तनहु आबु खैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्गमा बस चेकजाँच गर्ने क्रममा काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको ग 2 ख 1857 नम्बरको बसमा सवार सुरेश परियारको निलो सपिङ झोलाभित्र लुकाई छिपाई ल्याएको नियन्त्रित लागु औषध ट्रामानिल लेखिएको 340 क्याप्सुल लागु औषध फेला परेको थियो। पक्राउ परेका दुवैजनालाई लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुकै प्रहरी टोलीले यही मङ्सिर 10 गते लागु औषध नाइट्राभेट 10 स्पास्मो प्रोक्याप्सिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पश्चिम बर्दघाट नगरपालिका 4 बस्ने वर्ष 28 को कुलबहादुर थापा मगर रहेका छन्। जिल्ला तनहु आबु खैरेनी 4 मुगलिन पुल्जी बेनिटार स्थितमा खटिएको प्रहरी टोलीले काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको ग 1 ख 8549 नम्बरको बसलाई चेक जाँच गर्ने क्रममा कुलबहादुर थापा मगरले खैरो रङको लेदरको झोलाभित्र लुकाई छिपाई ल्याएको नाइट्राभेट 10 लेखेको 30 ट्याब्लेट लागु औषध फेला परेको थियो। नाइट्राभेट 10 लेखेको 30 ट्याब्लेट र स्पास्मो प्रोक्सिभन 55 क्याप्सुल गरी जम्मा 85 ट्याब्लेट लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुकै प्रहरी टोलीले यही मङ्सिर 11 गते लागु औषध डाइजेपाम, फेनार्गन र ब्रुफिनोर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 2 गाछेपानी स्थित पृथ्वी राजमार्गमा बस्ने वर्ष 35 को राजकुमार सेन रहेका छन्। जिल्ला तनहु आबु खैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्ग स्थितमा काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको ना 5 ख 8029 नम्बरको माइक्रो बसलाई चेकजाँच गर्ने क्रममा उक्त माइक्रोबसभित्र रातो रङको फेन्सी झोला चेकजाँच गर्दा पार्सलको रूपमा लुकाई छिपाई ल्याएको अवस्थामा डाइजेपाम 43 एम्पुल, फेनार्गन 43 एम्पुल र नुर्फिन 43 एम्पुल गरी 129 एम्पुल लागु औषध फेला परेको थियो। उक्त लागु औषध सहितको झोला काठमाडौँको कलङ्कीबाट तनहुको दुलेगौँडासम्म पुर्याइदिनु भनी पार्सल पठाएको भनी चालकले बताएकोमा प्रहरी टोली सोही माइक्रो बसमा खटिगई निजलाई जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 2 गाछेपानी स्थित पृथ्वी राजमार्गबाट लागु औषध लिन आएको अवस्थामा निज राजकुमार सेनलाई पक्राउ गरेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। फैसला कार्यान्वयनको सिलसिलामा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा मातहत प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले यही मङ्सिर 5 गतेदेखि 11 गतेसम्म विभिन्न मुद्दामा कैद सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी 12 जना फरार प्रतिवादीहरूलाई खोजतलास गरी पक्राउ गरेको छ। पक्राउ परेका निजहरूबाट 3 वर्ष 4 महिना 15 दिन कैद सजाय र रु 29,08,700 रुपियाँ जरिवाना भुक्तान गराइएको छ। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की समेतको संयुक्त प्रयासमा यही मङ्सिर 1 गतेदेखि 7 गतेसम्म सवारी साधन चेकजाँच गर्दा अवस्था ठिक नरहेका सवारी साधनमा चर्को आवाजमा ध्वनि प्रदूषण गर्ने 23वटा मोटरसाइकलहरू नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि यातायात व्यवस्था कार्यालय पोखरा पठाइएको छ। 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत गण्डकी प्रदेश प्रहरीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान यही मङ्सिर 10 गतेबाट सुरु गरेको छ। एक रिपोर्ट।
33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत लैङ्गिक विभेदमा शून्य सहनशीलता, सुरक्षित समाजको लागि ऐक्यबद्धता, हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने मूल नाराका साथ नेपाल प्रहरीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु गरेको छ। लैङ्गिक आधारमा शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, आर्थिक तथा यौनिक रूपमा असर पर्ने गरी हुने हिंसालाई लैङ्गिकतामा आधारित हिंसा भनिन्छ। स्रोत साधन, अवसर, जिम्मेवारी तथा हक अधिकारको असमान वितरण, सानो उमेरमा वा बालविवाह, महिलालाई घरमा मात्र सीमित राख्नु, महिलाको कामको मूल्याङ्कन नगरिनु जस्ता लिङ्गको आधारमा हुने हिंसाहरू यस अन्तर्गत पर्दछन्। समाजमा विभिन्न तरिकाले व्याप्त यस समस्या न्यूनीकरण गर्ने र कानुनी सचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ हरेक वर्ष यो अभियान चलाउने गरिन्छ। अभियानको पहिलो दिन कास्की लगायत गण्डकी प्रदेशका जिल्लाहरूमा पनि जिल्ला प्रहरी कार्यालय, सामुदायिक प्रहरी सेवा केन्द्र तथा राइट फर चिल्ड्रेन संस्थाको सहकार्यमा लैङ्गिक हिंसा विरुद्धको प्रभात फेरी कार्यक्रम सम्पन्न गरिएको छ। प्रभात फेरी कार्यक्रममा जिल्लास्थित सरकारी तथा गैर सरकारी निकाय र संस्थाका प्रमुख प्रतिनिधि र अन्य सरकारवाला निकायहरूको उपस्थिति रहेको थियो। सोही अवसरमा कास्कीको पोखरामा आयोजना गरिएको प्रभात फेरी कार्यक्रममा बोल्दै गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराकी प्रमुख प्रहरी नायब महानिरीक्षक दुर्गा सिंहले लैङ्गिक आधारमा स्रोत साधन, अवसर, जिम्मेवारी तथा हक अधिकारको असमान वितरण, सानो उमेरमा वा बालविवाह, महिलालाई घरमा मात्र सीमित राख्नु, महिलाको कामको मूल्याङ्कन नगरिनु जस्ता हिंसाहरू अझै पनि समाजमा लुकिरहेकोले पीडितले आत्मविश्वास लिई न्यायको लागि कानुन सम्मत लड्न डराउन नहुने बताउनुभयो र नेपाल प्रहरीले पीडितलाई सहयोग गर्न 24 घण्टा तयार रहेको समेत उल्लेख गर्नुभयो।
लैङ्गिक हिंसालाई निवारण गर्न सकिन्छ, उन्मूलन गर्न सकिन्छ अथवा न्यूनीकरण गर्न सकिन्छ। र यसको मेन समस्याको समाधान भनेकै लैङ्गिक समानता हो र यो समानता घरबाट सुरु हुन्छ। लैङ्गिक हिंसा निवारणमा पुरुषको सहभागिता अति अपरिहार्य छ। हिंसा गर्ने अथवा हिंसा सहने दुइटै त्यत्तिकै दोषी हो। Break the silence, say no to violence. कुनै पनि हिंसालाई हामी म सहदिनँ भनेर प्रत्येक व्यक्तिले म हिंसा गर्दिनँ, म हिंसा सहदिनँ र म हिंसाको विरुद्धमा आवाज उठाउँछु अथवा म हिंसाको विरुद्धमा बोल्छु भन्ने अठोटका साथ हामी अगाडि बढ्यौँ भने यो हिंसालाई हामीले न्यूनीकरण गर्न सक्छौँ र हामी नेपाली समाजबाट यो हिंसालाई हामीले उन्मूलन पनि गर्न सक्छौँ। यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा जोन्टा क्लबले जुन यो अभियानलाई एकदम व्यापक रूपमा लिएर जानु भएको छ, यसमा प्रहरीको पनि एकबद्धता छ, साथ छ। प्रहरीको खास गरी यो नेपाल प्रहरी अथवा यो गण्डकी प्रदेश प्रहरीमा चाहिँ हाम्रो 11वटै जिल्लामा महिला तथा बालबालिका सेवा केन्द्रहरू क्रियाशील छन् र हामीले जोन्टा क्लबसँगै मिलेर हामीले यो लैङ्गिक हिंसा नियन्त्रणको लागि अझ कामहरू अगाडि बढाइरहेका छौँ। कुनै पनि हिंसा भइरहेको छ, भइसक्यो अथवा हुनेवाला छ भने हजुरहरूले 100 नम्बरमा मात्र फोन गरिदिनु भए पनि प्रहरीले तत्काल हस्तक्षेप गर्छ र यो चाहिँ हामीले हिंसा सहेर बस्नु हुँदैन। यसमा चाहिँ हामी प्रत्येक प्रहरी कर्मचारीको त दायित्व हो भने सिभिलियनहरू अथवा हाम्रो नागरिक समाज भनेको बिना वर्दीको प्रहरी हो र यसमा खबरदारी गर्नुपर्ने जतिको मेरो दायित्व छ त्यति हजुरहरूको पनि छ। त्यसमा हामी सँगसँगै लागेर यो हिंसालाई हामीले उन्मूलन गर्न सक्छौँ र पक्कै पनि सक्छौँ। धन्यवाद।
त्यस्तै कार्यक्रममा बोल्दै कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले लैङ्गिक हिंसा न्यूनीकरण गर्ने पहिलो पाइला नै परिवारमा लैङ्गिक संवेदनशीलता कायम गर्नु रहेको बताउनुभयो। प्रभात फेरी कार्यक्रममा विभिन्न लैङ्गिक हिंसा विरुद्धका नाराहरू लेखिएका ब्यानर, प्लेकार्डहरू समेत प्रदर्शन गरिएको थियो।
दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
महिला तथा बालबालिकामाथि हुन सक्ने सम्भाव्य हिंसा तथा अपराधहरू के के हुन्?
जबरजस्ती करनी, मानव बेचबिखन, बाल यौन दुर्व्यवहार, बाल विवाह, विद्युतीय अपराध, शारीरिक दण्ड सजाय तथा यातना, घरेलु हिंसा, बाल श्रम, अभद्र व्यवहार र हैरानी आदि महिला तथा बालबालिकामाथि हुन सक्ने सम्भाव्य हिंसा तथा अपराधहरू हुन्।
बाल यौन दुर्व्यवहार। कसैले बालबालिका उप निम्न कार्यहरू गरेमा बाल यौन दुर्व्यवहार गरेको मानिन्छ।
अश्लील चित्र, श्रव्य दृश्य वा यस्तै किसिमका अन्य सामग्री तथा यौनजन्य व्यवहार झल्कने अभिव्यक्ति वा हावभाव प्रदर्शन गर्ने वा गराउने।
बालबालिकाको काल्पनिक वा वास्तविक अश्लील चित्र वा श्रव्य दृश्य सामग्री वितरण, भण्डारण वा प्रयोग गर्ने।
यौनजन्य क्रियाकलापका लागि फकाउने, धम्काउने वा दबाब दिने।
यौनजन्य मनाशयले शरीरको संवेदनशील अङ्गमा स्पर्श गर्ने, चुम्बन गर्ने, समाउने, अङ्कमाल गर्ने वा आफ्नो वा अरू कसैको शरीरको संवेदनशील अङ्ग छुने वा समाउन लगाउने।
यौनजन्य सेवा उपलब्ध गराउने उद्देश्यले बालबालिकाको प्रयोग गर्ने वा गराउने।
बाल यौन दुर्व्यवहार हामीले चिन्ने व्यक्ति, नजिकको साथी, विश्वासिलो व्यक्ति, छिमेकी अथवा चिन्दै नचिनेको व्यक्तिबाट पनि हुन सक्छ।
कसैले पनि बालबालिकाको मन्जुरी लिई वा नलिई यौनजन्य तथा अस्वाभाविक व्यवहार गर्न हुँदैन। यस्तो गरेमा या गराएमा 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ।
बालबालिकाको हकमा जबरजस्ती करणी भनेको के हो? 18 वर्षभन्दा कम उमेरकी कुनै बालबालिकाको मन्जुरी लिई वा नलिई कुनै पनि तरिकाले करणी गर्नु जबरजस्ती करणी हो।
यदि कसैले जबरजस्ती करणी गरेको प्रमाणित भएमा 5 वर्षदेखि जन्मकैदसम्म सजाय हुन सक्छ। कसुर भएको मितिले 1 वर्षभित्रमा उजुरी दिइसक्नु पर्दछ।
बाल यौन तथा जबरजस्ती करणी दुर्व्यवहारबाट बच्न के गर्ने?
बालबालिकाहरूले आफ्नो शरीरलाई सकेसम्म कसैलाई पनि छुन नदिने।
यदि कसैले छुन खोजेमा आफूलाई मन नपरेको कुरा हुँदैन वा यस्तो नगर्नुहोस् भनी खुलेर भन्ने।
यदि कसैले जबरजस्ती गर्न खोजेमा सम्भव भएसम्म भाग्ने, जोडले चिच्याएर अरूको सहयोग माग्ने र आफू बच्ने उपाय अपनाउने। एकान्त ठाउँमा एक्लै हिँडडुल नगर्ने, नचिनेको मानिसलाई एक्लै भेट्न नजाने।
प्रतिकारको लागि तत्काल उपलब्ध कुनै पनि चिज जस्तै माटो, ढुङ्गा, लट्ठी, हातखुट्टाको प्रयोग गरी जबरजस्ती गर्न खोज्ने व्यक्तिको आँखा वा अन्य संवेदनशील अङ्गमा प्रहार गर्ने। यदि यौन दुर्व्यवहार भइसक्यो भने लुकाएर नराख्ने, एक्लै नबस्ने, अभिभावक वा विश्वासिलो व्यक्तिलाई भन्ने।
आत्मरक्षाका विभिन्न तालिमहरूमा समेत सहभागी हुने।
सहयोगका लागि स्थानीय प्रहरीलाई खबर गर्ने वा तत्काल प्रहरीको 100 नम्बरमा फोन गर्ने।
मलाई किन ल्याएको यहाँ?
तैँले मलाई झापड हानेर ठुलो गल्ती गरिस्।
तैँले जे गल्ती गरिस् नि त्यसको लागि झापड त अझ कम रहेछ। मैले तँलाई झापड हानेर होइन, नम्रता म्यामले भनेको कुरा नमानेर चाहिँ ठुलो गल्ती गरिस्।
साँच्ची तेरो नम्रता म्याम, तेरो म्याम नआएको भए त्यसै दिन तेरो झापडको सबै चुक्ता गरिदिन्थे, तर आज ढिलै भए पनि चुक्ता गर्छु। यसरी पिटाइ दिइस् तैँले मलाई, दायाँले कि बायाँले रे?
आमा बाबाको इज्जत जाने डरले प्रहरीलाई खबर गर्न नमान्दा आज आफ्नो इज्जत गुमाउनु पर्यो। अब त प्रहरीलाई खबर गर्नै पर्छ।
महिलामाथि हुने अपराधहरू। जबरजस्ती करणी। कसैले कुनै महिलालाई निजको मन्जुरी बिना करणी गरेमा वा 18 वर्षभन्दा कम उमेरका बालिकालाई मन्जुरी लिएर करणी गरेमा जबरजस्ती करणी गरेको मानिनेछ। जबरजस्ती करणीको कसुरमा जन्मकैदसम्मको सजायको व्यवस्था मुलुकी अपराध संहिता ऐन 2074 गरिएको छ।
छोड्दे भनेको मलाई छोड्दे। बचाऊ, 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 बचाऊ।
जीवनमा मैले नसोचेको घटना भयो। त्यसलाई प्रतिकार गर्न सफल मात्र भइनँ कि दोषीलाई प्रहरीको जिम्मा समेत लगाएँ। दुखी छु, तर हिम्मत हारेकी छैन।
घरेलु हिंसा। घरेलु हिंसा परिवारका कुनै सदस्यबाट अन्य वा अर्को कुनै सदस्यमाथि गरिने हिंसा हो। घरेलु हिंसा भोगिरहेका मानिसले शारीरिक, मानसिक, यौनजन्य तथा आर्थिक यातनाहरू सहनु परेको हुन्छ। घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 अनुसार घरेलु हिंसा गर्नेलाई 6 महिना कैद वा 3000 देखि 25,000 सम्म जरिवाना वा दुवै सजाय हुन्छ। घरेलु हिंसा भए गरेको मितिले 90 दिनभित्र सो हिंसा भएको, भइरहेको वा हुन लागेको थाहा पाउने जुनसुकै व्यक्तिद्वारा सो सम्बन्धी विवरण खुलाई नजिकको प्रहरी कार्यालय वा राष्ट्रिय महिला आयोग वा स्थानीय तह वा सोझै अदालतमा समेत लिखित वा मौखिक उजुरी दिन सकिन्छ।
दाइजो प्रथा। आफ्नो परम्परादेखि चलिआएको सामान्य उपहार, भेटी, दक्षिणा र शरीरमा लगाएको एकसरो गहना बाहेक विवाह गर्ने दुलहा वा दुलेहीको तर्फबाट कुनै किसिमको चल वा अचल सम्पत्ति माग गरी वा शर्त राखी विवाह गर्ने वा गराउनेलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ।
दाइजोको नाममा मानसिक वा शारीरिक यातना दिएमा वा अपमानजन्य व्यवहार गरेमा 5 वर्षसम्म कैद वा 50,000सम्म जरिवाना वा दुवै सजाय हुनेछ। बहुविवाह। विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम राखेको अवस्थामा अर्को विवाह गर्नु वा पुरुष विवाहित हो भन्ने जानी जानी कुनै महिलाले उक्त पुरुषसँग विवाह गरेमा बहुविवाह गरेको मानिनेछ। मुलुकी अपराध संहिता ऐन 2074 बमोजिम बहुविवाह गरेमा स्वतः बदर हुने प्रावधान छ र यस्तो कसुर गरेमा वा गराएमा 5 वर्षसम्म कैद र 10 देखि 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ।
मानव बेचबिखन। मानव बेचबिखन भन्नाले कुनै पनि उद्देश्यले मानिस किन्ने वा बेच्ने, कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने वा वेश्यागमन गर्ने कार्यलाई बुझिन्छ।
मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार मानव बेचबिखन गर्नेलाई 20 वर्षसम्म कैद र 2 लाख रुपियाँसम्म जरिवाना हुन्छ।
अवैध गर्भपतन। अवैध रूपमा गर्भपतनका लागि स्वास्थ्यकर्मी वा अरू कसैले केही पदार्थ, औषधि आदि प्रयोग गरी अनायास गर्भपतन गराउने प्रयासलाई आपराधिक गर्भपतन अथवा अवैधानिक गर्भपतन भनिन्छ। यदि कसैले गर्भवती महिलालाई करकाप गरी वा धम्की दिई वा ललाई फकाई वा प्रलोभनमा पारी गर्भपतन गराएमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। जबरजस्ती विवाह। श्रीमान अथवा श्रीमती मध्ये कुनै एकको मन्जुरी बिना गराइने विवाहलाई जबरजस्ती विवाह भनिन्छ। यदि यस्तो विवाह भएमा स्वत बदर हुन्छ र यस्तो विवाह गर्ने गराउनेलाई 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना हुनेछ। साथै यसबाहेक पनि समाजमा महिला तथा बालबालिकामाथि हुने विभिन्न अपराधहरू विद्यमान छन्। महिलामाथि हुने एसिड आक्रमण, जबरजस्ती वेश्यावृत्तिमा लगाउने, मानव बेचबिखन, मानव अङ्ग प्रत्यारोपण, साथै बालबालिकामाथि हुने सबै घटनाहरूको रोकथाम तथा नियन्त्रणका लागि नेपाल प्रहरी अहोरात्र तल्लीन छ।
यदि तपाईहरू पनि यस्तो घटनाबाट पीडित हुनुभयो वा तपाईको वरिपरि त्यस्तो घटना भएमा तत्कालै नजिकैको प्रहरी कार्यालय वा निशुल्क सम्पर्क गर्न सकिने नम्बरहरू प्रहरीको 100मा वा ट्राफिक प्रहरीको 103 वा बालबालिका खोजतलास समन्वय केन्द्रको 104 साथै मानव बेचबिखन अनुसन्धान ब्युरोको 1177मा फोन गरी जानकारी गराउन सक्नुहुनेछ।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।
जय नेपाल। सम्पूर्ण सवारी धनी, चालक एवं सडक प्रयोगकर्ताहरूलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुको अनुरोध। हाल पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्डको मर्मत कार्य भइरहेको हुँदा सचेत भई सवारी साधन चलाउनुहोस्। कतिपय स्थानमा मर्मत कार्य भइसकेको हुँदा तीव्र गतिमा सवारी साधन नचलाउनुहोस्। मादक पदार्थ एवं लागु पदार्थ सेवन गरी सवारी साधन नचलाउनुहोस्। सार्वजनिक बस एवं माइक्रोबसहरूमा सिट क्षमताभन्दा बढी यात्रुहरू राखी सवारी सञ्चालन गरेको पाइएकोले तोकिएको सिट क्षमता अनुसार मात्र यात्रु राखी सवारी सञ्चालन गर्नुहोस्। ओभरटेक गर्दा सुरक्षित तरिकाले मात्र ओभरटेक गर्नुहोस्। ट्राफिक प्रहरीको कामना, सुरक्षित यात्राको शुभकामना। धन्यवाद।